गुड मर्निङ साथीहरू, म चाहिँ साथीकोबाट निक्लिसकेको छु। म चाहिँ अब घर गएको, टोटोमा जाँदैछु। टोटोमा चाहिँ शीतल हुन्छ नि, गरममा चाहिँ कस्तो गरम छ। टोटोवालाले चाहिँ यता सालबारी बजार ननिक्लेर चाहिँ सर्टकट लाँदैछ मलाई चाहिँ, यहाँबाट चाहिँ ज्ञानज्योति मोड निक्लिन्छ भनेर। यो बाटोमा चाहिँ हेर्नुहोस् न कलेजहरू, यो श्री श्री एकाडेमी हो। कलेज स्कुलहरू एकदम राम्रो राम्रो छ यहाँ। यो चाहिँ पत्थरघट्टाबाट पस्ने बाटो, यहाँ पनि स्कुल रहेछ, नामै हेर्नु पाइनँ, अलिक पर रहेछ कि, त्यही भएर। ए यो Surendra Institute of Engineering College यो। अन्त यो बाटो हुँदै मलाई चाहिँ उयो पुऱ्यायो ज्ञानज्योति मोड। अब म निक्लिनु आँटेको छ मेन रोड। छिटो हुँदो रहेछ यहाँबाट चाहिँ, सालबारी बजारहरू निक्लिरहनु परेन। यो साइडको बाटो देख्नु हुँदैछ नि, यहाँबाट भित्र गयो भने चाहिँ मेरो छोराको रुम चाहिँ त्यहाँभित्र बस्छ। छोरा चाहिँ अलिक भित्रै पर्छ, उनीहरू चाहिँ बाइकतिर हिँड्छ र सजिलो, हामीलाई चाहिँ अलिक हिँड्नुपर्छ कि, अन्त नआउनु यता भनेर भन्छ त्यसले। कोही बेला चाहिँ त्यहीँ बस्छु गएर। ए हामी चाहिँ मेन रोड आइपुगेँ। यताबाट चाहिँ दार्जिलिङ खरसाङबाट आउने गाडीहरू, हामी चाहिँ जानु पऱ्यो यता डागापुर। हाम्रो चाहिँ यहाँ यो सिम्स हस्पिटलबाट चाहिँ लेफ्ट पस्नुपर्छ घरपट्टि जानुलाई चाहिँ।
रिजर्भ सकेर दाहिने ल।
टोटोले उफारेर आमामामाम साथीहरू,
फेरि देब्रे जानुहोस्।
बिजोक चाहिँ बिजोकै हुन्छ। यस्तो यो सर्टकट बाटोहरू त झन् घरहरू पस्नेहरू त झन् के हो यतातिर। यहाँ हेर्नुहोस् न पानी जाम्मेरै। मेरो चाहिँ पर रातो देख्दैछ नि, त्यहाँनिर उत्रिन्छु।
साथीहरू आइपुगेँ घर। कस्तो गरम, धन्न त्यहीँबाटै टोटो लिएर आएँ, रिजर्भ टोटो लिएर आएर चाहिँ गेटसम्म नै ल्याएर चाहिँ ढुक्कै भयो हो। एकछिन ल म पानी खाउँ, तिर्खा मर्दैन। अन्त फ्रिजको पानी अलि म त चिसो त हतार खानु, तर कस्तो तिर्खा लागेको थियो साथीहरू। साथीकोबाट पनि पानी फ्रिजमा रहेन रहेछ हो, निकालेर बिर्सेछ हाल्नु। अन्त दुईवटा आइस क्युब हालेर पानी खाएर आएको चाहिँ खरसाङ गएपछि चाहिँ निक्लिन्छ होला। मेरो चाहिँ यस्तो छ बाहिर त साथीहरू, चर्को नि घाम। हाम्रो त साह्रै बिजोक हेत्तेरिका। घर आइपुगेपछि सन्चो हुन्छ। अब भान्जी आउँछ, भान्जीले एकछिन मार्केटतिर जाउँ भन्दै थियो, अन्त अब मार्केट सार्केट जाने। म त हिजो त कस्तो बिर्सेछु भिडियो बनाउनु पनि, बिर्सेछु भन्दा पनि साथीको साथीहरू पनि आयो, भेटघाट गर्दा बातचित गर्दा हो, त्यत्तिकै गरम भएर। अन्त अहिले पनि हेर्छु अब बजारमा भिडियो बनाउनु, यो घाममा बनाउनु पाएँ भने पाएँ, पाएन भने चाहिँ घरमा आएर फेरि तपाईँहरूसँग बात गर्छु नि। हस् हुन्छ साथीहरू।